झ्यालमा आउँछु, एक्लै बसिरहन्छु। यो गाडी ल्याउँदैछन् यो पार्किङ गर्न। झ्यालमा प्रत्येक शनिबार एक्लै हुन्छु क्या, अनि बसिरहेको छु यहाँ झ्यालमा आएर। अनि यहाँ तल होटेल छ होइन, अनि एक्लै केटीहरू आउँछन् कता कताबाट, रातभरि खुल्छ क्या, 24 घन्टा खुल्ने होटेल छ। अनि म एक्लै यहाँ बसिराखेको हुन्छु। अनि केटीहरू आउँछन् टिकटक सिकटक बनाउन ओर्न आउँछन्, रोडतिर खान्छन्, टिकटकहरू बनाउँछन् होइन। फाइदा छ यार। अनि यहाँ झ्यालमा बसिराखेको यसरी पनि बसिराखेको हुन्छन्। अनि यो तल यो कालो गाडी पार्किङ गर्दैछन्, यो गरेर निक्लियो, उतापट्टि यो पार्किङ गर्दैछ, यो पार्किङ गरेर निक्लियो, यो केटो हो, यसो त बोलाउँदैन नि। अनि उहाँ पर पनि खाना लाउँदैछ, उहाँ हिँड्दै हिँड्दै आउँदैछ नि यिनीहरू, यो सब यो खाना लागेको क्या यहाँनिर, अनि गर्छन्। अनि काम गर्ने मार्केट त हो, काम गर्ने। अहिले पानी आइरहेछ, कस्तो कस्तो देखिएछ। अनि म यहाँ झ्यालमा बसिरहेको छु क्या, म जहिले पनि यो झ्यालमा बसिरहेको छु। अनि तल गाडी लिएर, यो चाहिँ केटी नै गएको, यो केटी चलाएको। अनि गाडी लिएर आउँछन्, यता यतै पार्किङहरू गर्छन्, टिकटकहरू भिडियोहरू बनाउँछन् होइन। अनि यो म भिडियो पोस्ट गरे पनि नगरे पनि अनि यत्तिकै क्यामेरा यसरी तेर्स्याएर बसिरहेको छु। अनि बोलाउँछन् केटीहरूले, अनि आइज यहाँ कफी खान आइज भन्छन्। यहाँ कफी पसल पनि छ यहाँनिर, भर्खर खुलेको छ, दुई महिना जति भयो कफी सप खुलेको चाहिँ। अनि होटल खुलेको चाहिँ 1 वर्ष जति भइसक्यो। अनि आउँछन्, अनि यहाँ कपाल काट्न ओर्न आउँछन्। अनि केटीहरूले तलबाट आइ भन्छन्, अनि बोलाउँछन्, आइज कफी खानालाई चिया खानालाई आइज भन्छन्। अनि गयो भिडियो सिडियो बनायो। अनि तिनीहरूले चाहिँ हाल्छन्, अनि म चाहिँ हाल्दिनँ क्या। अनि तिमीहरू मुलाहरू साउदी कतार दुबई भनेर उता जान्छौ, मलेसिया राम्रो छैन, मलेसिया गएका सबै बिग्रिन्छन् भन्छन्। यता मलेसिया आउनेले काँचुली फेरिसके, बेसी पनि बढ्दैछ, 1500बाट 1700 पुगिसक्यो। अनि अब यस्तै होटेल छेउछाउमा रुम पऱ्यो। अनि यसो क्यामेरा मात्रै तेर्स्यायो भने चाहिँ सबले बोलाउँछन्, अनि सबले बोलाउँछन् कफी सफी खानालाई। फाइदा छ नि मुला मलेसिया आउनलाई। मलेसिया तिमीहरू है साउदी कतातिर जान्थ्यो, सबजना मलेसिया आउन छोडेर यो खुल्ने बित्तिकै भटाभट मलेसिया आयो हुन्छ। कति फाइदा छ मलेसिया। हामी नेपालमा हुँदा भन्थे क्या, मलेसियामा त उहाँ ढोकाको बाहिर केटीको चप्पल राखेन भने केटीहरू जबरजस्ती पस्छन् भन्थे। त्यस्तो चाहिँ छैन, तर बोलाउन ओर्न बोल्न ओर्न चाहिँ जति पनि बोल्छन् मलेसियामा। त्यस्तो ढोकाको बाहिर चप्पल राखेन भने केटी पस्ने चाहिँ होइन होइन। तर भने मेरो अब यसले मलाई बोलाउन बेर छैन है, त्यो गाडीबाट झरी होइन देखि भने यसले मलाई बोलाउन बेर छैन क्या। यहाँ गाडीबाट यसरी झ्यालतिर बसिरहनुपर्छन्, बोलाउँछन्, खाना खाइस् भन्छन्, अनि कफी सफी खाना आइज भन्छन्। मजा छ नि मलाई साउदी जानेले केटीको अनुहार हेर्न पाउँदैन फेसबुकमा भन्दा अरू यहाँ केटीहरूसँग बोल्ने यता त्यता गर्ने जति पनि चल्छ मलेसियामा। राम्रो नराम्रो काममा लाग्यो भने चाहिँ त्यसले मलेसियामा खासै प्रगति गर्दैन। राम्रै काममा लाग्यो, त्यो सुध्रिने बाटोमा हिँड्यो भने चाहिँ मलेसियामा आउनेले पनि प्रगति गरेका छन् है। अनि मलाई त मलेसिया ठिकै लाग्छ, पानी परिरहेको छ बाहिर, यो सिसामा हेर्नु न पानी परिरहेको छ। यो मैले काम गर्ने मार्केट बाहिर पानी परिरहेको छ। मौसम पनि ठिक छ, धेरै गर्मी पनि छैन। तर यो अलिक रोड छेउमा बस्नु चाहिँ अब बाइक गाडीहरू चाहिँ पुरा आवाज बेर कुदाउँछन् क्या, ठुलो आवाज आउँछ, अलिअलि हल्ला चाहिँ आउँछ होइन। ठिकै छ यत्तिकैमा, खासै जङ्गल पनि छैन, मार्केट नजिकै छ। रात जतिखेर खाना मन लाग्यो भने पनि मार्केट यहाँनिर होटेल यहीँ तल मुनि छ, गएर टक्कसँगले खायो, नजिकै छ। फाइदा छ हौ मलेसियामा, फाइदा छ। के छ अनि तपाईँहरूको चाहिँ बसाइ कस्तो छ मलेसियामा? मलेसियामा हेर्ने जतिको चाहिँ कमेन्ट गर्नु है भटाभट। साउदी जाने, साउदी कतार दुबई जानेहरूको त अनि जलुन्न अलिअलि हाम्रो भिडियो हेरेर मलेसिया यस्तो छ, अनि मलेसियामा कमाइ हुँदैन भन्दै जान्थ्यो नि, अनि मलेसियामा कमाइ हुँदैन, साउदी कतार दुबई नै जानुपर्छ, मलेसिया जाने बिग्रिन्छन्, घर बिर्सिन्छन् भन्नेहरूलाई चाहिँ एकदम जल्ने गरी कमेन्ट गर्नु होला।